साथीहरू, म पनि लागेँ फाइनली विदेशतिर। अब फेरि भेटौँला। अब विदेशतिरको नयाँ भ्लग आउँदै गर्नेछ। म लागेँ अब ट्याक्क लाएर। ल है केटा हो, यहाँ दाइले भन्दै त बोटिङ गरे कति हो?
बोटिङ गरेको एकजनाको 50 रुपियाँ।
बस।
होइन,
कतिवटा बस्नु मिल्यो? चारवटा होइन?
चारजना।
ए बस, 50 रुपियाँ 15 मिनट। ल इन्जोय गर्ने, आफै ड्राइभ गर्ने हो बस, ट्याक्क लाएर।
हो, ड्राइभर आफू।
ड्राइभर आफै हो, ड्राइभर खलासी लिएर आउनुपर्छ आफै। साइड हेर्ने ट्याक्क लाएर।
तिनजना भयो भने एकजना खलासी, एकजना ड्राइभर, एकजना कन्डक्टर।
एकजना प्यासेन्जर। ठिकै छ। लास्टमा आफ्नो सामान भेटिरहेन केटा।
उतै त गएन नि त।
कहाँ कहाँ किने हो लेदर ज्याकेट?
लिएर उतै किनेको।
क्रोएसिया? यो त देखाएको थियो उसमा पनि। अब उतातिर कस्तो पाउँछ लेदर? ठिकै हुन्छ?
यो लाउने हो।
ए बल्ल भेट्यो केटा।
अरू
अझ आयो केटालाई डोज। त्यहाँ बढी भए झन् यहाँ त झन् डोज आयो 5 केजीको। बाफ्रे, मान्छे नि के होला नि यार, अलिकति बुझ्नु पऱ्यो नि यार। यत्रो यत्रो झोला लगिदिनु लाग्यो यार, कहाँ रहेछ यार। आफ्नो सामान अरूको सामान, आफ्नो सामान फालेर अरूको सामान लगाउनु भएन, गाह्रो छ। ल यो चाहिँ अब आगो बल्ने ठाउँमा आएछौँ हामी। यसो बाहिर निस्क्यौँ भनेको त्यही हो, घुम्ने ठाउँ पनि नजिकमा केही छैन। यहाँ चाहिँ बेला बेलामा त्यो मकै पोल्ने
यहाँ मान्छेले डुप्लिकेट भन्छ, तर यहाँ आएपछि बल्ल थाहा हुन्छ ओरिजिनल भनेर।
यस्तै छ।
दिउँसो नै यस्तो बनिरहेछ है।
यो चाहिँ लुबु लामाटार ललितपुरमा पर्छ। नेचुरल ग्यास हो कि के हो, अब ग्यासबाट बल्छ कि केबाट बल्छ है, बल्न चाहिँ मजाले बलिरहेको हुन्छ। पानी पर्ला हो, 30-40 वर्ष भइसक्यो पानी पर्न लाग्यो थियो यार। अब पानीको आनन्द पनि लिने भयो यहाँ बिना बादलको पानी। ल अब यति नै घुम्छौँ, चिया सिया खान्छौँ, फेरि जाने एयरपोर्ट जाने टाइम पनि भइसक्छ अब।
पानी पर्दा छ्याइ छ्याइ गर्दो रहेछ, पछि पछि मरे जस्तो हुन्छ।
ल यो चाहिँ हाम्रो ललितपुरको लुबुमा यस्तो ट्याक्क लगाएर 40-45 वर्ष यस्तै आगो बलिरहेको छ।
अनि त्यो ओभाएपछि
जे होस् पानी पऱ्यो भने तपाईँको यहाँ लाइटर काट्ट पार्नुपर्छ, बस आगो बल्छ। अनि यताको फेरि ट्याक्क लगाएर घर सर यस्तै छन्, घर सर बन्दैछ ट्याक्क लगाएर। यो जग्गावाला चाहिँ भाग्यमानी यहीँ हो। यस्तो ग्यास यहाँ चाहिँ हेर्नुपर्ने खासमा चाहिँ सरकारले ध्यान दिनुपर्ने यस्तो यस्तो कुरामा। यतिखेर ग्यास महँगिया बेला चाहिँ हामी चाहिँ यसो घुम्न आएको बाहिर यसो ट्याक्क लगाएर यहाँ। ल यसको अब चाहिँ नेक्स्ट लोकेसनमा, यसमा त आउँदैन हो भिडियो मात्रै। यहाँ सन्जु भाइले
किन आउँदैन यार?
मोबाइलबाट हानौँ ल। नेक्स्ट लोकेसन चाहिँ यो हो। अब यहाँ पनि पानी पर्ने जस्तो सम्भावना देखियो है अलि। अब फोटोसोटो खिच्छ हजुर।
के भनेको छ त्यहाँ? के भनेको छ? आज कति बजी पानी पर्ने भनेर
ए त्यहाँ यहाँ त यसमा त मोबाइलमा देखाउँछ क्या हो। हुन पानी हेर त
मोबाइल यता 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 डन्डी।
डन्डी यता। बोटिङ पनि हुने रहेछ 50 रुपियाँमा 15 मिनट। अब हामी चाहिँ बोटिङ सोटिङ गरिन्न, पानी पर्ने सम्भावना भएर। यस्तै हो। पहिला यहाँ क्रिकेट पनि खेलिन्थ्यो भने चाहिँ अहिले चाहिँ तपाईँको ताल बनेर ऊ पारी चाहिँ मन्दिर छ बबाल धरी हो। यहाँ चाहिँ उता भाइहरू दुईजना भाइ। ल अब यसो फोटोसोटो खिचिदिउँ। यहाँ दाइले भन्दै त बोटिङ गरे कति हो?
बोटिङ गरेको एकजनाको 50 रुपियाँ होइन,
बस। कतिवटा बस्नु मिल्यो? चारवटा होइन?
चारजना।
ए बस, 50 रुपियाँ 15 मिनट। ल इन्जोय गर्ने, आफै ड्राइभ गर्ने हो बस, ट्याक्क लगाएर।
हो, ड्राइभर आफू।
ड्राइभर आफै हो, ड्राइभर खलासी लिएर आउनुपर्छ आफै। साइड हेर्ने ट्याक्क लगाएर।
तिनजना भयो भने एकजना खलासी, एकजना ड्राइभर, एकजना कन्डक्टर।
एकजना प्यासेन्जर। ठिकै छ। ल अब यस्तै छ, फोटोसोटो खिच्छौँ हामी। सन्जु भाइ गुगल म्याप हेर्ने
एकजना म्यापिङ गर्ने, गुगल म्याप गर्ने।
निकाल फेरि S26 ultra.
फेमस फुल चाहिँ ज्याक्रान्डा फुल। यही हो। अब बोझी पोखरी पनि ट्याक्क लाएर धेरै राम्रो पनि छैन, ठिक्क छ। हरियो ताल वरिपरि दामी। यो ज्याक्रान्डा भन्ने फुल फुल ल्याएको। यल्लोवाला फुल पनि दामी रहेछ हौ त्यो, होइन त सुन्नु भाइ?
यो
यो के कुन चाहिँ फुल हो? च्याट जिपिटीले सोध्नु। यस्तो छ है, बवाल छ मन्दिर यता हेर्न सक्नुहुन्छ। यो रुद्राक्ष फुल। अब यहाँ मन्दिरमा भिडियो सिडियो नबनाउनु मिल्ला सायद, बाहिर बाहिरबाट यसो भिजिट गराइदिउँ। यहाँबाट जाऊँ अब। मन्दिर त यस्तै हो। जय बजरङबली। यो नौघर हो नि के। यहाँ त्रिशुल छ। बेलुका चाहिँ राम्रो हुन्छ होला यार। यहाँ नीलकण्ठ, यहाँ पुरै परेवाको लन्च भइरहेको अहिले। ल यति नै हो अहिलेलाई। अब यहाँ पनि हाम्रो फोटोसोटो हुन्छ एकछिन, फेरि हामी चल्दिन्छौँ। टाइम कति भयो?
2:40।
अब चल्दिनु पर्छ क्या है। अब हामी लगभग
3:30 बजी जाने।
लगभग हिँडिदिन्छौँ। एयरपोर्ट पनि बेलामा पुग्छु राम्रो। आज प्रस्थान कता हुन्छ भन्ने
फेरि भेटौँला अब 2-3 वर्षपछि।
उडाउनु अब फेरि कहिले हुन्छ भेटघाट? त्यही नै हो, 2-3 वर्ष।
2-3 वर्षै हुन्छ होला।
ल ढुक्कले फेरि भेट हुन्छ हाम्रो यहीँ। अहिलेलाई फोटोसोटो खिचौँ। ल है, अब चाहिँ भयो हाम्रो यता फोटो खिच्ने कार्यक्रम चाहिँ सानोतिनो। अब यहाँनिर लोकेसन यहाँ पनि राम्रो रहेछ। यस्तै छ, यस्तो छ है बब्बाल फुल चाहिँ। अब फोटोसोटो भइसक्यो यहाँ ट्याक्क लाएर। अब चल्दिन्छौँ हामी खाजा खाने अनि हिँडिदिनु पर्छ एयरपोर्टतिर। वेटिङ फर जर्नी भन्ने। अब यहाँको बोझे पोखरीको पनि यात्रा सकियो। अब हाम्रो घुमघाम निकै नै भयो, भिडियो सिडियो खिच्यो। अब ट्याक्क लगाएर खाजा कता जाने हो त यार खाना? लोलाई हामीले यता पार्किङ गरे। खाजा खा अब चाहिँ खाजा खाइदिउँ, अब चल्दिने भन्ने।
म थुक्पै खान्छु यार, थुक्पा खान्छु।
हाँ थुक्पा खानेले पनि भयङ्कर थुक्पा खाने। लाइफ चाहिँ गाह्रो छ। ल आयो है बफ मोमो, बफ मोमो खानुपर्छ। यहाँ चिकन थुक्पा, मलाई लस्सी ट्याक्क लगाएर बस। यो चाहिँ बोझे पोखरी ठाउँ हो। बोझे पोखरी भन्ने ठाउँमा खाजा खाइरहेको छौँ। अब let's go. दाइ ऊ भित्रै जानु क्या हो? दाइ आउनु छिटो। अब चाहिँ लौरे लाग्यो पल्टनतिर भने। याङ्गो दाइ पनि आइसक्नु भयो। ट्याक्क कहीँ नझुकिएर ट्याक्क लगाएर अब टाटा बाई बाई भन्ने दिन आयो। खाजा लिनु भएको कि छैन दाइले? खाजा ल्याए जानु हो, म आउँछु पछि पछि। म चाहिँ बाइकमा जान्छु अब यहाँबाट, सिधै भेटौँ एयरपोर्टमा। पानी यस्तो परेको, गोप्रो पनि के युज गर्ने। ल अब चाहिँ आइयो एयरपोर्ट पनि, पार्किङ यता पार्किङ गरेर अब चाहिँ लाग्दिउँ। अब केटाहरू पनि आइसक्यो होला नि लगभग। ऊ पारी हुन्छ ट्याक्सी आउँछ। यो चाहिँ हाम्रो त्रिभुवन इन्टरनेसनल यस एयरपोर्ट खतरनाक।
बाफरे, न्याउली। यसो चाहिँ दिउँसै बत्ती बल्नु पऱ्यो। आहा, मौसम खराब भएर जे होस्। जाम अब उता केटाहरू पनि हामी ड्रप गर्ने छ एउटा ट्याक्सी लगाएर। अब यो चाहिँ हाम्रो घुम्ती ट्याक्क भएर एयरपोर्टको हावा चलिरहेको, पानी पर्ने सम्भावना धेरै छ जे होस्। दाइ, ट्रली लिएर आउँछु त है। यहीँ बस्दा गर है सन्जु, ट्रली लिएर आउँछु म। केटा आइसक्यो, ड्रप भइसक्यो केटाहरू, ट्रली लिएर आउँछु त गएर। ल है साथीहरू, म पनि लागेँ फाइनली विदेशतिर। अब फेरि भेटौँला, अब विदेशतिरको नयाँ भ्लग आउँदै गर्नेछ। म लागेँ अब ट्याक्क लाएर। ल है केटा हो, केटा हो, ल है फेरि। लाग्यो अब। त्यस्तै हो, एक दिन जानै पर्छ। ल है ल। ल फाइनली सबै भेट भयौँ अब यहाँ। पुराना पुराना जोस, धेरै पुराना मित्रहरू, मित्र बाह्र भयो। अब खादा सादा लगाएर अब ट्याक्क लगाएर ऊ त्यहाँनिर फोटो खिचेर जबरजस्ती पठाएर त्यो गेटबाट भित्र। त्यस्तै हो, अब आफ्नो दिन चाहिँ आउने भएन, न दिन आउने भयो न रात आउने भयो हाम्रो ह्याङ्कर फ्लाइटको लागि। गाह्रो छ। ल मादा लगाइदिउँ। जे होस्, आउँदा अलि अपडेट, नयाँ अपडेट आउँछ। ल ल ट्याक्क कोठामा लगाएर यस्तो ट्याक्क लगाएर च्याट्ट पारेर राख्ने नेपालको झन्डा। ल कङ्ग्रेचुलेसन भन्ने। ल क्यामेरा भइसक्यो अन, अब ल टाटा बाई बाई भन्ने बेला भइसक्यो। ल ल अब फेरि मिलेंगे। राइडमा जाने जे जे हुन्छ सबै अब नेक्स्ट टाइम हुन्छ। ल हेरौँ यो तपाईँको लास्ट टाइम है। ल फेरि ओइ कहाँ पर्यो? Bye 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 my friend भन्ने। यो चाहिँ हाम्रो काठमाडौँको डोमेस्टिक एयरपोर्ट, उता पारी चाहिँ तपाईँको इन्टरनेसनल एयरपोर्ट। यो ल फाइनली साथीलाई टाटा बाई बाई भन्यो। अब डोमेस्टिकतिर आएछौँ यसो घुम्न। अब ऊ चाहिँ अब बस चेकआउट हुनु, चेक इन हुनुला होला भित्र चाहिँ। त्यही हो, अब have a safe journey. यही भ्लग अब जे होस् शुभ यात्रा। आजको भ्लग चाहिँ यतै एन्ड हुन्छ हाम्रो। ल see you in the next vlog guys, tata bye bye.